तपाईँको रोग जन्मिने भनेको दुध र भटमास तपाईँले 15 दिनसम्म लगातार खानुभयो भने पथरिया बन्छ, बन्छ, Sure, practically हेर्दा हुने कुरा।
पथरिया बन्छ, that is for sure.
अब त्यसको तत्काल उपचार के त?
भन्नुहोस् त,
तत्काल उपचार के भन्दाखेरि तपाईँले जुन ठाउँमा हुनुहुन्छ त्यहीँको वनस्पतिबाट प्रयोग गर्न जान सक्नुहुन्छ।
त्यो भनेको
जस्तै लज्जावतीको जरा तपाईँले 7-8 दिन 10 दिन खानुहोस्,
पथरी निको हुन्छ?
निको हुन्छ,
लज्जावतीको जरा 5-7 दिन खायो भने पथरिया जान्छ?
हजुर जान्छ। त्यसपछि तपाईँले काँस
खाली पेटमा खाने कि खाना खाएर खाने?
खाली पेटमा खाँदा हुन्छ, बिहानै जरालाई कुटेर जुस बनाएर खाने,
बिहानै उठेर के लज्जावतीको जरा खाने? कति कति जरा?
4-5 वटा जरा लिने, त्यसको जुस निकाल्ने, मतलब कुटेर त्यसलाई थिचेर त्यसपछि त्यो खाने। 7 देखि 10 दिन पनि लाग्दैन, बढीमा 10 दिनै भनौँ। अब त्योभन्दा पनि कतिलाई नजान सक्छ, किनभने वात पित्त र कफमा आधारित शरीरहरू हुन्छन्। त्यस्तो अवस्थामा गएन भने काँसको जरा, कठाबाँसको जरा, लज्जावतीको जरा तिनटा मिलाएर फेरि खाना दिने, खाने जान्छ।
खाने, पथरिया जान्छ। अरू?
एउटा उपचार यो हो। अब त्योभन्दा माथि जानु पर्यो भने, अब बढी रहेछ भने, भनेको 11 mm भन्दा माथि रहेछ भने अब अलिकति कष्टकर हुन सक्छ। कष्टकर भयो भने चाहिँ तपाईँको अलिकति नर्मल उसमा गएर, जस्तै यो हिमालतिर अथवा पहाडी क्षेत्रतिर पाइन्छ यो वन लसुन, वन लसुनको जराबाट पनि जान्छ।
वन लसुन।
नजाने भन्ने कुरा छैन।
तपाईँहरूले कति जनाको मान्छेको पथरिया त्यसरी निकाल्नु भएको छ?
वर्षमा 400-500 600 जनाको हुन्छ।
400-500 600 जनाको निकाल्नुहुन्छ?
हजुर, अत्यधिक छ अहिले,
त्यो जरै खुवाएर हामीलाई भनिदिनु त कुन कुन खाना खानाले के के को सम्मिश्रणले के के रोग निम्ति आउँछ?
जरी खुवाएर हो। जस्तै कटहर खानुभयो होइन, कटहर खानुभयो भनेपछि त्यसपछि चुना पर्यो, चुना पर्यो भने अजीर्ण हुन्छ, अजीर्ण हुन्छ। अजीर्ण भइसकेपछि हामीले तत्काल के खाने त? अजीर्ण भइसक्यो, रोग लागिसक्यो, अजीर्ण भनेको रोग नै भनेर सम्झ्यौँ, लिभरलाई समस्या परेपछि अजीर्ण हुने हो। अजीर्ण भयो भने चाहिँ पाकेको केरा खाने, तत्काल जाति गर्ने, त्यही बेला निको पार्छ, 5-7 मिनटमा निको पार्छ।
ए, पाकेको केराले निको पार्छ। अच्छा।
त्यसपछि पाकेको केरा धेरै खानुभयो, अजीर्ण भयो भनेपछि घिउ खाने,
ए, त्यसले निको पार्छ।
तत्काल केरालाई घिउले निको पार्छ। अनि घिउ बढी खानुभयो, चिल्लो धेर भयो भनेपछि अमिलो खाने,
ए,
अमिलोले फेरि तत्काल घिउलाई काटिदिन्छ।
घिउलाई काट्छ।
अब घिउ अमिलो बढी भयो भनेपछि, अमिलो पनि बढी हुन सक्छ कोही बेला, भनेपछि त्यस्तो बेलामा नुन खाने, नुन पानी,
अच्छा, अमिलोलाई नुन पानीले काट्छ।
नुन पानीले काट्छ। नुन पानी बढी भयो भने चौलानी पानी खाने, त्यसपछि हजुर त्यसपछि त्यसको टुङ्गो लाग्छ।
चौलानी पानी। अच्छा।
यो भयो। अब त्यस पछाडि गएर तपाईँको कतिपय घातक पनि हुन सक्छ, जस्तै यो कालेज, तित्रा, मयुरको मासु एरनको तेलमा पकाएर खानुभयो भने अडिर, अरू कास्टर आइल भनिन्छ नि, कास्टर आइलको तेलमा खानुभयो भने तत्काल मृत्यु पनि हुन सक्छ, तत्काल मृत्यु हुन सक्छ।
एरन भने के? अडिर? कस्तो? तत्कालै मृत्यु हुन सक्छ।
तत्काल मृत्यु भएन भने पनि उसले त्यो दिनबाट मानसिक रोगको सामना गर्नुपर्छ, अथवा त्यसको दाउरामै पकाएर खाए पनि यो समस्या हुन सक्छ,
त्यसरी मृत्यु नै हुन्छ त्यो खायो भने, त्यसरी पकाएर।
मृत्यु हुन्छ।
त्यसलाई रोक्न कसरी सकिन्छ? मानव कसैले खाइहाल्यो।
त्यसले सत्य छोटो समय भएकोले रोक्न गाह्रो पर्छ, त्यो चाहिँ छोटो समयभित्रै समाप्त हुन्छ मान्छे, किन त्यो बेला तपाईँको लिभरले ठ्याप्पै नै काम गर्न छोडिहाल्छ।
सबभन्दा ठुलो चाहिँ लिभर नै हो, शरीरको सबैभन्दा ठुलो।
लिभर नै हो शरीरलाई हजुर सबैभन्दा ठुलो आमाको रूपमा यसले काम गरिराखेको हुन्छ। यो अङ्गले शरीरलाई छोराछोरी
मानिस यति गर्दा मानिस मर्दाखेरि सबभन्दा पहिला लिभर मर्छ भनेको त्यही नै हो।
त्यही हो, मर्छ, लिभर मर्छ।
पहिला लिभर मर्छ अनि मात्रै अरू अर्ग्यान मर्छन्।
हजुर हजुर, अरू अर्गानहरू पहिले नै लिभर समाप्त भइसकेको हुन्छ।
खानुपर्छ शरीरको लागि। बिहान कस्तो खाने, दिउँसो कस्तो खाने, बेलुका कस्तो खाने खाना।
बिहान हामीले अलिकति चिल्लो चिजहरू पनि खान आवश्यक छ शरीरलाई सञ्चालन, शरीर सञ्चालनको निमित्त। शरीर जस्तै अब मेदो वृद्धि भन्छ, बोसो बढ्ने प्रक्रियाको छैन भने चिल्लो चापुल्लो खाए पनि सामान्यतः फरक पर्दैन, तर बोसो बढी छ भने उसले अब त्यो खानामा फेरि परहेजमा रहनुपर्छ। चिल्लो खानामादेखि लिएर अरू अङ्गुर उत्तम बिहानको लागि उत्तम चाहिँ के भने दाल भात तरकारीहरू सामान्यतः सबै खाले हुन्छ होइन, तर आलुलाई कम गर्ने, आलु कम, आलुमा बढी टक्सिन छ अहिले एकदम, हजुर एकदम बढी छ।
बिहान के के खानु उत्तम हुन्छ? आलु कम। आलुले के गर्छ? टक्सिन।
आलुमा टक्सिन छ, त्यसमा पनि त्यो हरियो आलु पर्यो भने हाइड्रोसाइनिक भन्ने इलिमेन्ट त्यो हरियो आलुमा हुन्छ। जस्तै फलेको आलु बाहिर निक्लेको रहेछ भने, माटो बाहिर गयो भने निलो हुन्छ।
बाहिर निक्लेको माटो बाहिरको आलु निलो निलो हुन्छ, हरियो भने।
हो, त्यो हाइड्रोसाइनिक भन्ने इलिमेन्ट त्यसमा हुन्छ। त्यो चाहिँ असाध्यै विषाक्त हुन्छ, त्यसले मुटुलाई असर गर्छ, रिगेटा लाग्ने हुन सक्छ, कान बज्ने हुन्छ, अनि पैताला पोल्ने हुन्छ। त्यसपछि त्यसले त्यो खानै भएन, विषाक्त हो, त्यो प्रयोगमै ल्याउनु हुँदैन।
त्यस्तो आलु खानै भएन, त्यो विषाक्त हो, त्यो
त्यो बिहान खानु पर्यो।
साग सब्जी खानु पर्यो बिहान, दिउँसो
र बेलुकाको समयमा साग कम गर्ने, साग कम गर्ने, मधुर रस भएका भनेपछि
बेलुका साग कम गर्ने। साग के एकदमै यो पनि गरिष्ठ किसिमको खाना हो साग।
बेलुकाको समयमा गरिष्ठ होइन, गरिष्ठ नै मानिँदैन, तर बढी सागलाई बेलुका चाहिँ प्रायोरिटीमा राख्न हुँदैन।
साग बेलुका खाने चाहिँ के त्यसो भए?
बेलुका खाने चाहिँ दुध हो बढी, हजुर, दही नखाने, बिहान खाने।
दुध खाने, दही नखाने, दही चाहिँ बिहान खाने, दुध।
जति जाडो सिजन आयो त्यति दही बिहान राम्रो, जति गर्मी बढ्दै गयो दही निषेध गर्दै जानुपर्छ।
गर्मीमा दही नखाने?
कफ वृद्धि गर्ने क्षमता यसमा हुन्छ, कफलाई वृद्धि गर्छ यसले, हुँदैन, उल्टो भयो, त्यो उल्टो भयो, एकदमै उल्टो भयो।
भनेपछि गर्मीमा दही खान्छ नि, त्यो उल्टो भयो। गर्मीमा कम दही खाने।
गर्मीमा दही सकेसम्म नखाने, खाँदै नखाने। अब दही खानु परेमा 1:4 भनेको 1 कप दही छ भने 4 कप पानी लगाएर त्यसलाई फिटेर खाने, त्यसले केही गर्दैन, फेरि राम्रो हुन्छ।
त्यो पनि बिहानको समयमा अथवा भोजनभन्दा पूर्व, मध्याह्नभन्दा पूर्व।
बिहानको समय भोजन सँगसँगै, मध्याह्नभन्दा पूर्व। अब त्यस्तो बेलामा त्यो चिज पनि कस्तो बिरामीले नखाने भन्दाखेरि जसलाई फेन्ट हुने रोग छ, इपिलेप्सी भएको रोगीले मोहीलाई असोज महिनामा पूर्ण परित्याग गर्नुपर्छ।
ए, फेन्ट हुने मान्छेले मोही खानु भएन।
हजुर, रिगेटा लागिरहने, कहिले कहिले मुर्छा पर्ने बिरामी छ भने यो असोज महिना र कार्तिक 6-7 गतेसम्म भनौँ त मोहीलाई निषेधै गर्ने।
किन त्यो महिना पर्टिकुलर महिना किन नि?
प्रतिकूल के हो भने त्यो बेला पनि त्यो चिज भयो भनेदेखि उनलाई रोगले मुक्त गर्न सक्दैन। कुनै पनि पार्टिकुलर बेलामा त्यो एकदमै कफ वृद्धि गर्ने समय हो, एकदमै वृद्धि गर्ने समय हो।
त्यो पर्टिकुलर बेलामा के हुन्छ नि त्यस्तो? ए, कफ वृद्धि गर्ने समय त्यो।
त्यस्तो बेलामा पित्त दोष भएको कारणबाट फेन्ट हुन सक्छ मान्छे, पित्तको रोगी नै बढी फेन्ट हुन्छन् र त्यस्तो रोगीलाई पित्त दोष भनेको पित्त कुपित भएर बसेको अवस्था हुन्छ, त्यो बेला दही मही निषेध हुन्छ, तर दुध निषेध गर्न सकिँदैन,
अनि दुध चाहिँ अमृत नै हो, जतिखेर खाए पनि भयो, सदाबहार।
हुन्छ सदाबार हो, तर बिहान हुँदैन, बिहान दुध नखाने।
बिहान पनि खाए भयो। ए, बिहान दुध नखानु?
बिहान चाहिँ रेचक चिज हो, यो रेचक भनेको यसले चाहिँ डायरिया चलाउने काम गर्छ।
ए, बेलुका चाहिँ दुध खाने। ए, बिहान।
बिहान पेटको रोगी छ भने अझ उल्टो असर गर्छ,
ए, पेटको रोगीले बिहान दुध खानु भएन
हुँदैन, बिहान हुँदैन। तर बेलुका मधुर रस भएको भनेपछि दुध, सुत्ने बेलामा दुध असाध्यै उत्तम।
सुत्ने बेलामा। अब हामीलाई भनिदिनुहोस् त, कुन कुन कुराहरू एकैपटक खाँदाखेरि के के विकृति ल्याउँछ र त्यसको निदान कसरी गर्ने?
हजुर, अब जस्तै विकृति भन्नाले अब अलिकति।